कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबिराज आचार्य। सुरुमा प्रमुख समाचार। बुधबार उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका 8 सहित बाँकेमा 52 जनामा कोरोना देखियो। रगतको अभावलाई मध्यनजर गर्दै शिक्षण अस्पताल नेपालगञ्जको कर्मचारी युनियनद्वारा रक्तदान। बुधबार नेपालमा थप 1081 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 49,219 पुग्यो। कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। र नेपाल राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न 3 जना नेपालीको मात्र योग्यता पुग्ने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बुधबार उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका 8 जना सहित बाँकेमा 52 जनामा कोरोना भाइरस पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 737 जनाको नमुना परीक्षण गर्दा 58 जनामा भाइरस देखिएको हो। त्यसमा बर्दियाका 6 जना रहेका छन्। उच्च अदालतका 5 सुरक्षाकर्मी, 2 जना सुब्बा र 1 जना भान्सेमा भाइरस संक्रमण देखिएको उच्च अदालतका शाखा अधिकृत तीर्थराज आचार्यले जानकारी दिएका छन्। अरू अन्य पेसा व्यवसायका रहेका छन्। नेपालगञ्ज निवासी उनीहरूको स्वाब पनि उच्च अदालतबाटै संकलन गरिएको थियो। यसअघि उच्च अदालतकै रजिस्ट्रारलाई पनि संक्रमण भएको थियो। उनी आइसोलेसनमा बसेका छन्। उदयपुर स्वास्थ्य चौकीका 2 जना स्वास्थ्यकर्मीमा पनि भाइरस देखिएको छ। बुधबार थप भएका संक्रमितहरूमा नेपालगञ्ज, कोलपुर र राप्ती सोनारीका रहेका छन्। बर्दियामा थपिएका सबै संक्रमित गुलरिया नगरपालिकाको रहेको बताइएको छ। बाँकेमा चिकित्सक र नेपाली सेनासहित 77 जनाले कोरोना जितेर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा भेरी अस्पताल नेपालगञ्जका 1 जना डाक्टर र कोहलपुर स्थित कौशिल्या नगर ब्यारेकका 51 जना नेपाली सेना रहेका छन्।
जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार उनीहरूमा भदौ 10 गते कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। उनीहरू 14 दिन आइसोलेसनमा बसेर डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा डिस्चार्ज हुनेको संख्या 915 पुगेको छ। अहिलेसम्म जिल्लामा कोरोना संक्रमितको संख्या 1272 पुगेको छ। अहिले जिल्लाका विभिन्न स्थानमा रहेका आइसोलेसनमा 350 जना बसेका छन् भने संक्रमणबाट 8 जनाले ज्यान गुमाएका छन्। समाचारमा अब पालो रिपोर्टको। बाँकेमा रगतको अभाव देखिएपछि विभिन्न संघ संस्था तथा व्यक्तिहरूद्वारा रक्तदान कार्यक्रमको आयोजना गर्न थालिएको छ। रक्तदान जीवनदान भन्ने मुख्य मन्त्रलाई आत्मसात गर्दै बाँकेका विभिन्न संघ संस्था तथा व्यक्तिहरूले रक्तदान गर्दै आएका छन्। यसैक्रममा नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालले बुधबार नेपालगञ्जमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा 30 जनाले रक्तदान गरेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण संस्थागत तथा सामूहिक रक्तदान गर्ने क्रम भइरहेका बेला रगत अभाव हुन नदिन युनियनले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। क्षेत्रीय रक्त सञ्चार केन्द्रसँगको समन्वयमा गरिएको रक्तदान कार्यक्रममा चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारीले रक्तदान गरेका थिए। प्रस्तुत छ सोही सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
मेरो नाम दीपिका सोनी हो र म चाहिँ नेपालगञ्ज मेडिकल कलेज प्रसुति कक्षमा काम गर्ने स्टाफ हो, स्टाफ नर्स। एकदम राम्रो फिल भइरहेछ। योभन्दा अगाडि पनि मैले दुईचोटि डोनेट गरिसकेको छु। यो मेरो तेस्रोचोटि डोनेसन हो। अब यो कोभिड-19 को उसमा, महामारीको उसमा के अरे ब्लड डोनेसन, अब मैले राम्रै फिलको लागि ब्लड डोनेट गरेको छु र धेरै समस्या नहोस् भनेर।
कोरोनाको महामारी छ, यसै पनि यो बेला संस्थागत तथा सामूहिक रक्तदान गर्नेको संख्या घटेको छ। कोरोनाको महामारीका कारण सामूहिक तथा संस्थागत रक्तदान गर्ने क्रम घटेसँगै रगत अभाव बढ्दै गएको छ। तर रगत अभावमा कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियन नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जले भने संस्थागत रक्तदान कार्यक्रम गरेको छ। रगत अभावकै कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने हेतुले जोखिमका बीच पनि कार्यक्रम गरिएको युनियनका सचिव अनिता थापाले बताउनुभयो।
किन भनेपछि यो कोरोना, कोभिड-19 कोरोना महामारीको यो विषम परिस्थितिमा यो विश्वभरि नै पेन्डेमिक रूपमा जुन फैलिएको कोरोना भाइरसले चाहिँ जुन आक्रान्त फैलिएको छ, जुन महामारी फैलिएको छ, यो विषम परिस्थितिमा चाहिँ कोही पनि सर्वसाधारणदेखि सर्वसाधारण व्यक्तिहरू चाहिँ ब्लडको कमीको कारणले गर्दाखेरि चाहिँ मृत्युको मुखमा पुग्न नपरोस् भनेर चाहिँ हामीले हाम्रो एउटा सानो सहयोगले गर्दाखेरि कसैको ज्यान बच्छ भने हामीले किन यो ब्लड डोनेसन कार्यक्रम नगर्ने त भनेर चाहिँ हामीले आज आयोजना गऱ्यौँ। जति हुन्छ तपाईँहरूको सहयोग, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग र हाम्रो सहयोग सबैजना मिलेर नै गर्ने हो। यो एकजनाले गरेर अवश्य पनि हुँदैन। हामी सबैजना मिल्यौँ भने ब्लडको कमीले अथवा हेमोग्लोबिनको कमीले नै यो आक्रान्त भएको बेलामा, यो महामारीको बेलामा मर्न नपरोस्, हैन, यो ब्लडको कमी नहोस् र सबैले चाहिँ सहज रूपमा, सजिलै रूपमा पाउन् भनेर हाम्रो यो उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेको हो।
युनियनले बेला बखत मानवीय सेवामा समर्पित यस्ता कार्यक्रम गर्दै आएको छ। संकटका बेला आफ्नो सानो सहयोगले कसैको ज्यान जोगिन्छ भने रक्तदान गर्नु ठूलो पुण्य हुने बुझाइ अस्पतालको प्रसुति वार्ड इन्चार्ज पुष्पा शर्माको छ। त्यसैले उहाँले पनि रक्तदान गर्नुभयो।
अहिलेको यो कोरोनाको महामारीको बेलामा धेरै लकडाउन छले गर्दा र प्रसुति हुने महिलाहरूलाई आफ्नो मान्छेहरू आउन नपाउने, गाडीमा आउन नै समस्या, एकजना मात्रै मान्छे आउने र रक्त अल्पताको कारणले पिपिएच भएर रक्तस्राव भएर मर्नुपर्ने अवस्था भएको भएर यति बेला हामीले ब्लड डोनेसन गर्नु भनेको एकदमै कुनै पनि मान्छेको ज्यान जोगाउनु हो। त्यसैले चाहिँ मैले पनि अहिले ब्लड डोनेट गरेँ र मेरै वार्डबाट सँगै काम गर्ने हामी 3-4 जना साथीहरूले पनि ब्लड डोनेसन गऱ्यौँ। यो बेलामा चाहिँ सेवा गरेर मान्छेको जीवन रक्षा गर्नु भनेको एकदमै ठुलो धर्मको काम लाग्छ है मलाई चाहिँ।
गलत बुझाइका कारण रक्तदान गर्न योग्य मानिसहरूले पनि ब्लड डोनेट गर्न हिचकिच्याउने गरेका छन्। बाँकेमा त झन् केही समुदायका मानिसमा ब्लड दिए कमजोर भइन्छ भन्ने गलत बुझाइले रक्तदान गर्न आनाकानी गर्छन्। तर युनियनका अध्यक्ष मुनिम खानले रक्तदान गर्दा कमजोर नभइने भन्दै यस्तो गलत बुझाइ कसैले पनि राख्न नहुने सुझाव दिनुहुन्छ।
वर्ष क्रस गरेपछि र 45 वर्षसम्म यो हाम्रो शरीरमा 350 ml blood सधैँको लागि एक्स्ट्रा हुन्छ। त्यो युज गर्नुहोस् या नगर्नुहोस् त्यो काम लाग्दैन। त्यो जति युज गर्नुभयो त्यति नै नयाँ नयाँ ब्लड फर्मेसन भइरहेको हुन्छ शरीरमा। यो हाम्रो सोचाइ मात्रै हो कि हामी ब्लड दियौँ भने हाम्रो शरीरमा ब्लड कम भइहाल्छ, त्यस्तो कदापि पनि हुँदैन। एकदमै जति बढी ब्लड डोनेट गर्यो त्यति नै नयाँ नयाँ ब्लडको सेलहरू फर्मेसन भएको हुन्छ र शरीरलाई चाहिँ इम्युनिटी पावर दिइरहेको हुन्छ। त्यही भएर मेरो के आग्रह छ कि जति ब्लड डोनेट गर्यो त्यति नै राम्रो हुन्छ। शरीरको भित्रको भएको खराबीहरू केही अलिकता बाहिर जान्छन् र इम्युनिटी पावरहरू नयाँ नयाँ डेभलप हुन्छन्। त्यो चाहिँ अरू रोगसित लड्नको लागि हामीलाई धेरै धेरै मद्दत गर्छ। र
रक्तदान नै जीवनदान हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै रक्तदान गर्न योग्य सबैले रक्तदान गर्नु सबैभन्दा ठूलो मानवीय सेवा हो। त्यति मात्र होइन, रक्तदान जस्तो मानवीय सेवाका यस्ता कार्यहरू युनियनले नियमित गर्दै जानुपर्ने देखिन्छ।
नेपालगञ्जमा नेपाली सेनाका एक जवानले कोरोनाका गम्भीर बिरामीको प्लाज्मा थेरापी विधिबाट उपचारका लागि रगत दान गरेका छन्। उदयपुरको कटारी स्थायी ठेगाना भएका सेनाका जवान रामहरि अधिकारीले बुधबार कोरोनाका गम्भीर बिरामीको उपचारका लागि रगत दान गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमाङले जनाएका छन्। जवान अधिकारी नेपाली सेनाको पश्चिम पृथना शिक्षालय कौशिलानगर कोहलपुरमा कार्यरत रहेका छन्। उनलाई केही समय पहिला कोरोना पोजिटिभ देखिएको थियो। उनी कोरोना संक्रमण भए पश्चात 14 दिन आइसोलेसन बसेर थप 14 दिनको समय अवधि पूरा गरेका छन्। बुधबार बिहान मात्रै प्रमुख जिल्ला अधिकारी कुरुङमाङले बाँकेका कोरोनाका गम्भीर बिरामीहरूको उपचारका लागि कोरोना संक्रमित भई निको भएका व्यक्तिको पोजिटिभ समूहको रगत बी पोजिटिभ समूहको रगत अत्यावश्यक भएको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत रगत दान गर्न आह्वान गरेका थिए। कोरोना संक्रमित भएर निको भएका बिरामीको रगतबाट प्लाज्मा छुट्याएर गम्भीर संक्रमित बिरामीलाई दिने प्रक्रियालाई नै प्लाज्मा थेरापी भनिन्छ। यसले संक्रमित बिरामीलाई रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्ने चिकित्सकले जनाएका छन्। हामीसँग राष्ट्रिय प्रसङ्गका विभिन्न समाचार बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऔँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। तपाईँ बागेश्वरी टेलिभिजनको समाचार हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बुधबार नेपालमा थप 1081 जना कोरोना संक्रमणका नयाँ बिरामी भेटिएका छन्। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1081 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। बुधबार काठमाडौँमा उपत्यकामा 464 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँमा 394, ललितपुरमा 36 र भक्तपुरमा 3 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म काठमाडौँमा 7611, ललितपुरका 1011, भक्तपुरमा 818 संक्रमित पुगेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 49,219 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 15,025 रहेका छन्। बुधबार 918 जना डिस्चार्ज भएका छन् भने कोरोना संक्रमण निको भएर हालसम्म 33,881 जना डिस्चार्ज भएको डाक्टर गौतमले बताएका छन्। यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 312 पुगेको मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टाइनमा 5480 जना बसेका छन्। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बुधबार पनि जारी रहेको छ। निषेधाज्ञाका कारण मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायतका सवारी साधन सञ्चालनमा आएका छन्। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफूल, तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायहरू भने सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 बजेदेखि रात्रि 9 बजेसम्म खुल्ला हुने गरेको छ भने सो समयमा विकास निर्माणसँग सम्बन्धित सामग्री बोकेका सवारी साधन पनि निर्बाध रूपमा गुड्ने गरेका छन्। निषेधाज्ञामा प्रहरीले सडकको मुख्य चोक चोकमा बसेर सवारी साधनको चेक जाँच गरेको छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको आरोप लगाएका छन्। बीपी जन्म जयन्तीका अवसरमा नेपाली कंग्रेस केन्द्रीय कार्यालयले बुधबार गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा देउवाले कोरोनाले संक्रमण बढे पनि सरकारले पीसीआर परीक्षणको दायरा नबढाउने र आइसोलेसनहरू पर्याप्त नबनाएको आरोप लगाएका छन्। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा आफूहरूले दिएको सुझाव अनुसार काम नगरेको पनि देउवाको भनाइरहेको छ। यस्तै उनले पार्टीभित्रको विवाद आजको नभएको भन्दै विगतमा जस्तो नेताहरूले पार्टी छाड्नुपर्ने अवस्था आउन नदिने प्रश्न पारेका छन्। निष्पक्ष महाधिवेशन गर्न आफू तयार रहेको उनले बताएका छन्। देउवाले अहिलेको अवस्थामा महाधिवेशन हुन नसक्ने भए पनि सहमतिको आधारमा महाधिवेशन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कोरोना महामारीका कारण कंग्रेसले यस वर्ष भर्चुअल रूपमा बीपी कोइरालाको 107औं जन्मजयन्ती मनाएको हो। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गरेका बीपीको विक्रम सम्वत 1971 साल भदौ 24 गते जन्म भएको थियो। बीपी कोइरालाले नेपाली साहित्य क्षेत्रमा पनि उत्तिकै महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। कोइरालाको क्यान्सर रोगका कारण विक्रम सम्वत 2039 साल साउन महिनाको 6 गते निधन भएको थियो। मिथिलाञ्चल लगायत तराई मधेसमा बुधबारदेखि जितिया पर्व सुरु भएको छ।
सन्तानको सुख शान्ति तथा चिरायुको कामना गर्दै महिलाहरूले अत्यन्त श्रद्धा एवं निष्ठाका साथ यो पर्व मनाउने गर्दछन्। बुधबारबाट सुरु भएको जितिया पर्व शनिबार समापन हुनेछ। महिलाहरूले 24 देखि 36 घण्टासम्म निराहार पानी समेत नखाएर थुक पनि ननिली व्रत बसी जितियालाई कठोर पर्वका रूपमा मनाउने गर्दछन्। जितिया पर्वको रूपमा मुख्य उद्देश्य मोक्ष प्राप्तिको कामनासँगै परिवारको कल्याण पनि रहेको मानिन्छ। पहिलो दिन नुहाएर घिरौलाको पातमा तेल खँडी चढाउँदै सन्तानको शिरमा तेल दलिदिएर सुख शान्ति एवं दीर्घायुको कामना गर्ने चलन छ। त्यसपछि सघवा सुघाहन महिलाहरू माछा एवं कोदोको रोटी खाने गर्दछन् भने विधवा महिलाहरू भात, चिउरा, कोदोको रोटी खाने परम्परा छ। शाकाहारी महिलाहरूले नजिकैको पोखरी, इनार, ताल, कुवामा स्नान गरी गम्हरीको खीर तथा भात पकाई खाने गर्दछन्। जितिया पर्वको एका बिहानै महिलाहरू आचमन शुद्धि गरेर घेरौलाका पातमा तेल लगाएर त्यसमाथि पिनाको अर्घ दिने गर्दछन्। यता बिहानी पख बच्चाहरू बिउजेपछि रातिमा घेरौलाको पातमा चढाइएको नैवेद्य स्वरूपको चिउरा, दही, फलफूल सहित प्रसादीको रूपमा खाने गर्दछन्। अन्तिम दिन बिहानै उठी व्रतालु महिलाहरू नदी, पोखरी, इनार, ताल, तलैयामा स्नान गरी घर फर्किएर बेसारको पातमा चिउरा, दही, फलफूल खान दिएर जितिया पर्व विधिवत रूपमा समापन हुने गर्दछ। यातायात व्यवसायीहरूले आफूहरूले असोज महिनाको 1 गतेबाट लामो दूरीको सवारी साधन सञ्चालन गर्ने जनाएका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी साधन सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि उनीहरूले आग्रह गरेका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ र 3 मजदुर संगठन बीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने प्रश्न पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिएका छन्। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रुट पर्मिट लगायतका सम्पूर्ण करमा छुट दिनुपर्ने समेत माग गरिएको उनले बताएका छन्। उनले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीलाई यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको पनि बताएका छन्। हाम्रो समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। नेपाल राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न 3 जना नेपालीको मात्र योग्यता पुग्ने देखिएको छ। नेपाल क्रिकेट संघ क्यानले भदौ 18 गतेदेखि विज्ञापन गर्दै मुख्य प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको थियो। क्यानले 21 दिनको म्याद राखेर गरेको खुल्ला दरखास्त आह्वान गरेको पहिलो पटक हो। विज्ञापनमा सबै पदका लागि क्यानले आवश्यक पर्ने योग्यता र मापदण्ड समेत तोकेको छ, जसका मुख्य प्रशिक्षकका लागि लेभल 3 को प्रशिक्षक बताइएको छ। विज्ञापन अनुसार इङ्ल्यान्ड क्रिकेट बोर्ड वा क्रिकेट अस्ट्रेलियाबाट लेभल 3 प्रशिक्षक, आईसीसी पूर्ण सदस्य र फर्स्ट क्लास क्रिकेट टिम वा एसोसिएट राष्ट्र वा अन्तर्राष्ट्रिय लिगमा 3 वर्ष प्रशिक्षकको भूमिका निभाएका, क्रिकेटका जानकार तथा क्रिकेट संस्कृति बुझेका र 60 वर्ष ननागेका पुरुषले मुख्य प्रशिक्षकको आवेदन दिन सक्ने बताइएको छ। मुख्य प्रशिक्षकको लागि क्यानले स्वदेशी र विदेशी नागरिकले आवेदन दिन सक्ने व्यवस्था गरेको छ, तर मुख्य प्रशिक्षकमा नेपाली प्रशिक्षकको आवेदन गर्ने सम्भावना निकै कम रहेको छ। हालसम्म नेपालबाट जगत टमाटा, विनोद दास, राजु बस्नेत, दिपेन्द्र चौधरी, महेश रिजाल र नवीन सिंहले लेभल 3 को कोर्स पूरा गरेका छन्। जगत टमाटा, विनोद दास र राजु बस्नेतसँग मात्र लेभल 3 कोर्स पूरा गरेको सर्टिफिकेट रहेको छ। दिपेन्द्र चौधरीले लेभल 3 को कोर्स पास गरेको मेल पाए तापनि सर्टिफिकेट आउन बाँकी रहेको छ। यस्तै लेभल 3 कोर्स बढेका महेश रिजाल र नवीन सिंह पढाइ पूरा गरेका छैनन्। सर्टिफिकेट नहुनु भनेको कक्षामा पढेको तर सर्टिफिकेट नपाए जस्तै हो। त्यसैले 3 जना नेपालीले मात्र क्रिकेटमा प्रशिक्षकमा निवेदन दिन सक्ने भएको छ। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बुधबार उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका 8 सहित बाँकीमा 52 जनामा कोरोना देखियो। रगतको अभावलाई मध्यनजर गर्दै शिक्षण अस्पताल नेपालगञ्जको कर्मचारी युनियनद्वारा रक्तदान। बुधबार नेपालमा थप 1081 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 49,219 पुग्यो।
कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। र नेपाल राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्न 3 जना नेपालीको मात्र योग्यता पुग्ने। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।